नमस्ते ज्वाला सिस्टर, म आज हजुरआमासँगै आएको छु। हजुरआमा मेरै छिमेकी हजुरआमा हुनुहुन्छ। धन्यवाद, धेरै धेरै धन्यवाद भन्नुभयो तपाईँलाई पनि फोटो उहाँसम्म पुगाइदिनु भएकोमा। अहिले 84 वर्ष हुनुभयो। हरेक दिन कार्यक्रम, रवि लामिछानेको कार्यक्रम आउँदाखेरि उहाँ कार्यक्रम कुनै पनि दिनको कार्यक्रम नछुटाइकन हेर्नुहुन्छ र उहाँलाई चाहिँ आफ्नो एउटा छोरा बराबर सम्झिनुहुन्छ। हजुरआमा, केही भन्न मन छ ज्वाला सिस्टरलाई? उहाँले नि तपाईँको फोटो उहाँ पुगाइदिनु भएको।
उहाँले, ज्वाला सिस्टरले मेरो फोटो उहाँ पुर्याइदिनु भयो रवि बाबु भाथाङसम्म। धेरै धेरै धन्यवाद छ ज्वाला सिस्टरलाई बाबु। मैले रवि बाबुलाई भेटेपछि 3 रातसम्म निदाइन म, निद्रा लागेन मलाई, भगवान भेटेर आए जस्तो लाग्यो। धेरै धेरै धन्यवाद छ बाबु ज्वाला सिस्टरलाई पनि, मेरो रवि बाबुलाई पनि। मेरो छोराछोरी जस्तो मेरो छोराछोरी त्यस्तै लागिरहेछ मलाई बाबु।
अनि ज्वालालाई के भन्नुहुन्छ? ज्वाला पनि त्यस्तै समाजसेवी मान्छे हो। उहाँले पनि समाजसेवामा धेरै आफ्नो अमूल्य समय खर्च गर्नु भएको छ। अहिले जापानमा हुनुहुन्छ। तपाईँको छोरी बराबरकै हुन्, उहाँलाई छोरी भनेर बोलाउँदा पनि हुन्छ।
हुन्छ बाबु। ज्वाला सिस्टर छोरीलाई पनि मेरो धेरै धेरै धन्यवाद छ बाबु। तपाईँ पनि सेवा सुविधामा रवि बाबुको जस्तै काम गर्नुहुँदो रहेछ, तपाईँ पनि त्यस्तै गर्नुहुँदो रहेछ। धेरै धन्यवाद छ बाबु, तपाईँलाई पनि मेरो हृदयदेखि धन्यवाद दिन्छु म तपाईँलाई छोरी म।
हवस् त हजुरआमा, अब म एकैछिन यहाँ भित्तामा टाँसिएको फोटोहरू पनि देखाउन गइरहेको छु।